नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कराते स्टार एरिका गुरुङ हुनुहुन्छ। हजुरलाई स्वागत छ।
Thank you so much the.
Erica निकै व्यस्त हुनुहुन्छ अहिले।
हुनुहुन्न, होइन, हल्का हल्का मात्र हो, तर फेरि सेलाइहाल्छ नि।
19th Asian गेम्सबाट त एरिकाको नाम त नेपाली खेलकुद जगतमा त निकै चम्कियो नि।
जे होस्, त्यो मेहनत अनुसारको एचिभमेन्ट्सहरू आइरहेकै छ अनि अझै फर्दर do, अझै गर्नु छ, अझै अचिभमेन्ट्सहरू गर्नै छ जस्तो लाग्छ।
अहिले रिसेन्ट कुरा गरौँ न, यो प्रिमियर लिग जुन खेलेर आउनुभयो होइन मोरक्कोमा, त्यो गेमको बारेमा भनिदिनुहोस् न हामीलाई।
यो चाहिँ हाम्रो करातेको ठुलो, एकदम ठुलो गेम हो भनौँ न, प्रिमियर लिग। अनि यसमा चाहिँ ऱ्याङ्किङ 32ले मात्र खेल्न पाउने हो। यसमा चाहिँ लकिली म सेलेक्ट भएँ भनौँ कि के भनौँ, कस्तो भने यसलाई चाहिँ हाम्रो कुशल श्रेष्ठ गुरु, हाम्रो गुरुले चाहिँ मलाई जसरी अब अपर्च्युनिटी गेन गर्नलाई उहाँको प्रयास थियो। हाम्रो लाइक मेरो त्यति बेला ऱ्याङ्किङ चाहिँ 57 थियो, त मैले पार्टिसिपेट गर्न त पाउने भएन नि त, तर रिप्लेसमेन्ट लिस्ट भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले रेगुलरली जे होस् फर्म भरिराख्नुपर्ने, गरिराख्नुपर्ने हुन्छ, एकदमै एक्टिभ भएर रेडी हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ गुरुले एकदमै रेडी भएर गरिदिनु भयो अनि ठ्याक्क रिप्लेसमेन्ट लिस्टमा नाम आयो भनौँ न। अनि ठ्याक्क खेल्न पाएँ अनि खेल्न जाँदाखेरि रिजल्ट राम्रै आयो। फर्स्ट टाइम, हाम्रो फर्स्ट टाइम नेपालको पार्टिसिपेट भएको स्टेजमा पनि जे होस् मेडल, ब्रोन्ज मेडल आयो।
पहिलो मेडल टच गरेर आउनुभयो।
हजुर।
एक्लै जानुपर्ने थियो नि होइन, अब कोही पनि हुनुहुन्थेन तपाईँसँग, अघि आफैले पनि भन्नुभयो प्रशिक्षकले एकदमै सपोर्ट गर्नुहुन्छ भनेर होइन। कुशल सर पनि जान पाउनु भएन तपाईँसँग, कसरी म्यानेज गर्छु जस्तो लाग्यो? अब सानै उमेरमा नै त्यसरी एक्लै जान्छु जस्तो लाग्यो, म सक्छु जस्तो चाहिँ लागेको थियो कि थिएन?
कस्तो भने हाम्रो त्यो उज्बेकिस्तानको लागि रेडी हुँदै थियौँ हामी, अनि त्यो भोलि उज्बेकिस्तान जाने हो भने आज चाहिँ म सेलेक्ट भएको हो भनेर थाहा पायो। अनि त्यो थाहा हुँदै अब ई भिजा हुन्छ कि के भिजा हुन्छ हामीलाई केही थाहा थिएन। अनि त्यो भिजाको लागि नै हाम्रो फर्स्ट सुरु माइन्ड डाइभर्ट भइरहेको थियो। अनि गुरुले मलाई फर्स्टमै भनिसक्नु भएको थियो, तिमी जानु पर्यो भने चाहिँ, जान पायौ भने चाहिँ तिमी एक्लै जानुपर्छ, so you have to ready for that भनेर भन्नुभएको थियो। अनि फर्स्ट सुरु नै थाहा पाउँदाखेरि नै माइन्डसेटै ल एक्लै जाँदाखेरि पनि खेल्ने भन्ने माइन्डसेट भएर त्यो सजिलो भयो भनौँ न। त्यो फर्स्टदेखिबाट नै माइन्डसेट त्यही थियो, यदि यो गेम हो भने एक्लै जानुपर्छ, नो वरिज, तर हेल्प गर्ने हातहरू त हुनुहुन्छ नि त, त्यही भएर त्यति बेला चाहिँ माइन्डसेट चाहिँ जस क्लियरै थियो, एक्लै गए पनि it gonna be fine जस्तो वाला चाहिँ।
एरिका, त्यो सेमी फाइनलको गेम एकचोटि सम्झिन, स्पेनिस खेलाडीसँग होइन, त्यो अब म्याच ड्र भयो होइन, पोइन्ट अब इक्वेल भइसकेपछि चाहिँ अब के हुन्छ जस्तो त्यो स्टेज चाहिँ कस्तो थियो?
उहाँ चाहिँ स्पेनको, उहाँ चाहिँ ऱ्याङ्किङ नम्बर 1मा हुनुहुन्छ टोरेस चाहिँ अहिले। अनि उहाँ चाहिँ एकदमै राम्रो प्लेयर पनि हुनुहुन्छ, हामीले हेरिराख्ने प्लेयर ऱ्याङ्किङ नम्बर 1को। अनि उहाँसँग खेल्दाखेरि चाहिँ कस्तो अनुभव भयो भने एक्सपिरियन्सहरू एकदमै राम्रो भएको छ। अनि स्कोर लिड गर्दाखेरि सायद सक्छु जस्तो लागेको थियो, सक्छु भन्दा पनि जस टेक्निकल हिसाबले चाहिँ राम्रो फिल भइरहेको थियो, तर स्कोर उताउति हुने बित्तिकै चाहिँ जे होस् केही कुराको ल्याकिङ पनि देखिए। त्यो चाहिँ जे होस् मैले अब फर्दर फ्युचरमा मलाई हेल्पफुल हुन्छ त्यो कुराहरूले चाहिँ। अनि जे होस् एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो उहाँसँग।
त्यो मेडलको लागि खेल्दै गर्दाखेरि होइन, जब मैले अब मेडल जितेँ मेरो देशको लागि, फाइनली फर्स्ट टाइम आउँदा नै यो एजमा यो स्टेजबाट चाहिँ मेडल लिएर जाँदैछु भन्दाखेरि चाहिँ कस्तो फिल भएको थियो? एक्लै गएर पनि म मेरो देशलाई रिप्रेजेन्ट गरेर मेडल पनि लिएर आउँदैछु भन्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
त्यो कुरामा चाहिँ फर्स्ट डेमा जान्छ है म, अलि इन्ट्रेस्टिङ छ। त्यहाँ एउटा मान्छे हुनुहुन्थ्यो, रजिस्ट्रेसनमा मान्छे हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ त्यो रजिस्ट्रेसन गर्नलाई बेला चाहिँ म एक्लै गएको थिएँ नि त। अनि एक्लै गएको बेला चाहिँ अनि नेपाल भनेर भन्दाखेरि चाहिँ ओन्ली वान भनेर सोध्नु भएको थियो। अनि यस ओन्ली वान भनेर भन्दाखेरि चाहिँ अनि अर्को मान्छेले चाहिँ this is the first time I have heard like country Nepal, is there country Nepal, त्यस्तो कुरा गर्नुभएको थियो। अनि यस it do भनेर यस्तो भनेर भन्दाखेरि चाहिँ जस उहाँ चाहिँ एकदमै फर्स्ट टाइम फर्स्ट चोटि कन्ट्री नेपाल सुनेको छु, अब एकजना मात्र आएको छ, अनि राम्रो गर ल भनेर बेस्ट विसेस दिनुभएको थियो। अनि टुर्नामेन्टहरूमा पनि she was there, like are you okay, एक्लै हुँदाखेरि पनि are you okay यस्तो भनेर सोधिरहनु भएको थियो। अनि त्यो मान्छेले पछि like I got the bronze medal भन्दाखेरि चाहिँ she was happy के, उहाँ पनि कस्तो ह्याप्पी हुनुहुन्थ्यो कि लाइक ला अब चाहिँ मैले कन्ट्री नेपाल सुने, अनि त्यसपछि तिम्रो पर्फर्मेन्स एकदमै राम्रो लाग्यो, अनि जसरी तिमीले मेडल लाँदैछौ it's so like emotional भनेर भनिराख्नु भएको थियो उहाँले चाहिँ। अनि त्यो कुराले चाहिँ जे होस् एउटा मान्छे अनि त्यहाँ धेरै जसो मान्छेलाई नेपाल कन्ट्री थाहा थिएन, तर त्यहाँ फर्स्ट टाइम पार्टिसिपेट हुँदाखेरि पनि केही छाप छोडेर आउनु भनेको चाहिँ फ्युचरको लागि चाहिँ राम्रो हो जस्तो लाग्यो। अनि जे होस् अब फ्युचर पनि राम्रै बन्दैछ जस्तो लाग्यो।
आफूले ब्याक टु ब्याक एउटा सक्सेस पाइराख्दाखेरि चाहिँ होइन, अब 19th Asian गेमबाट स्पेसली एरिका भनेर चिनिन थाल्यो। अनि पहिलाको एरिका जुन 19thमा जुन थियो नि होइन, 19th हुनुभन्दा अगाडि, अनि अहिले अब प्रिमियर लिगमा पनि उपाधि जितेर आउँदै गर्दाखेरि त्यो भास्ट डिफरेन्स होला नि होइन, सोसाइटीले गर्ने तपाईँलाई गर्ने ट्रिट त
हजुर, डिफ्रेन्स एउटा रेस्पेक्ट र लभ भन्ने कुरा चाहिँ एकदमै दिनुहुन्छ अहिले चाहिँ। अहिले चाहिँ पहिलाको एरिका भन्दा पनि अहिलेको एरिकाले चाहिँ डिफ्रेन्ट पाउँछ त्यसमा चाहिँ।
त्यो कस्तो डिफरेन्ट हुँदो रहेछ?
त्यो डिफ्रेन्स लास्टै डिफ्रेन्स। अहिले त पहिला चाहिँ बरु मामुहरूले पनि फ्यामिलीहरूले पनि ड्याडीहरूले पनि कसरी हेर्ने भने सक्छौ र यस्तो टाइपले हेर्ने, अनि बच्चै छौ, यो कुरा तिमीले यो डिसिजन तिमीले लिएको सक्दैन होला यस्तो टाइपले भन्नुहुन्थ्यो छ भने अहिले चाहिँ there is some kind of respect. अनि त्यसपछि त्यहाँ चाहिँ मेरो भ्यालु, मेरो कुराहरूलाई पनि भ्यालु दिनुहुन्छ। सो घरबाट नै चेन्ज छ भनौँ न, बाहिर त झन् चेन्ज हुने भइहाल्यो।
तपाईँले सानै उमेरमा अब घरबाट भनिहाल्नु भयो होइन, सानै छौ सक्छौ र भन्दै गर्दाखेरि होइन, यत्रो ठाउँमा गएर एक्लैले गएर मेडल लिएर पनि आउनुभयो होइन, त्यो कसरी आउँछ, गर्छु म एक्लै भन्ने चाहिँ कसरी आउँछ एरिका?
त्यो कुरा चाहिँ सायद झन् हजुरहरूलाई कस्तो भने प्रब्लम्स आएपछि मान्छे झन् रेस्पोन्सिबल हुन्छ भनेर भन्छ नि, त्यो कुरा आएपछि आफै स्ट्रङ भए जस्तो लाग्छ मलाई चाहिँ। सायद त्यहाँ मिलेको भए अरू मान्छेहरू पनि जानु भएको छैन, म पनि जान्न भनेर बस्न मिल्थ्यो होला, तर होइन, यो एउटा अपर्च्युनिटी हो, मैले अपर्च्युनिटी गेन गर्नुपर्छ। अनि त्यो कुराले चाहिँ झन् पुस गर्यो भनौँ न। अनि सायद बिलिभहरू लाइक फेथहरूले पनि एउटा हेल्प गर्छ, पोजिटिभनेसले पनि सबै कुरा ठिक भइहाल्छ नि, केही कुरा केही रिजनको लागि होला यहाँसम्म आइपुगेको, एउटा त्यो बिलिभनेसले पनि हुन्छ होला सायद। मलाई त्यो बिलिभनेसले पनि एनर्जी दिन्छ।
कति वर्ष भयो करातेमा अब हिमालयन वरियर भनेर चिनिन थाल्नु भएको छ तपाईँ त होइन, कति वर्ष भयो हिमालयन वरियर बन्न, एउटा नर्मल एरिकाबाट हिमालयन वरियर बन्नसम्म चाहिँ कति टाइम लाग्यो तपाईँलाई, कस्तो कस्तो स्ट्रगलहरू देख्नुभयो?
मेरो कति इयर्स भयो भने सायद 12 इयर्स भयो होला अहिले कराते स्टार्ट गरेको चाहिँ। अनि मैले करातेलाई लास्टै राम्रोसँग भिजेको चाहिँ सायद 6-7 इयर्स, I mean national गेममा म बल्ल भिजिन थालेको चाहिँ त्यति वर्ष भयो होला सायद। स्ट्रगल्सहरूको कुरा गर्ने हो भने स्ट्रगल्स त छ, धेरै नै छ। मेरो मात्र नभए मेरो होल टिमको छ स्ट्रगल यहाँसम्म आइपुग्न। यो मेरो मात्र अचिभमेन्ट पनि होइन, सबैको अचिभमेन्ट हो। सो स्ट्रगलहरू, त्यो स्ट्रगल्सहरूलाई चाहिँ अचिभमेन्टले नै निखार्दैछ। जस स्ट्रगल गरेको रिजल्टहरू आउँदैछ, त्यही भएर अझै स्ट्रगल गर्नलाई अझै एक्साइटेड छु म चाहिँ।
त्यो सानो उमेरमा होइन, पहिलोपटक मार्सल आर्ट भन्ने बित्तिकै त अब पिट्ने खेल्ने पिट्ने हो नि त होइन, चोट लाग्छ भनेर घरबाट चाहिँ रोक्नु भएन?
मेरो म नै जान्छु भनेर खेलेको चाहिँ होइन, मेरो स्कुलमा सिकाउनुहुन्थ्यो हाम्रो गुरुले। मेरो स्कुलको नाम चाहिँ शुभकामना इङ्ग्लिस बोर्डिङ स्कुल मनमाइजूमा छ। अनि कस्तो हुन्थ्यो भने उहाँले गराउँदाखेरि चाहिँ मेरो साथीहरू चाहिँ जोइन हुनुभएको थियो, तर मामुले चाहिँ म चाहिँ जोइन हुँदिनँ किनकि मार्सल आर्ट छैन, म मेरो विषयमा चाहिँ थिएन। अनि मामुले चाहिँ अप्रोच गर्नुभयो हो। अनि अप्रोच गर्दाखेरि यो भइएको सेसन यतिकै मार्सल आर्टमा जोइन भएँ। अनि त्यसपछि मामुले गर्दाखेरि नै जे होस् भयो। अनि दोजोमा गएपछि चाहिँ इन्ट्रेस्ट आएको।
त्यो यति सहज त हुँदैन नि होइन, इन्टरनेसनल लेभलमा मेडल ल्याइराख्दाखेरि जुन मेडलको चमक देख्दा मान्छेले वाउ भन्छ होइन, त्यो पछाडिको मान्छेले गरेको स्ट्रगल त देख्दैन नि त। फ्यामिलीले गरेको स्ट्रगल होस्, तपाईँको टिमले गरेको स्ट्रगल होस्, तपाईँ आफैले पनि मेन्टली कति सफर गर्नु परेको छ होला होइन। त्यो स्ट्रगल चाहिँ आज भनिदिनुहोस् न, कस्तो खालको स्ट्रगल हुँदो रहेछ एउटा खेलाडी, सक्सेसफुल खेलाडी करियरको पछाडिको पीडा चाहिँ कस्तो हुन्छ?
स्ट्रगल्स भनेको सबै प्लेयर्सहरूले आफ्नो आफ्नो ठाउँमा गर्नुहुन्छ, तर मलाई यहाँसम्म आउँदाखेरि, आजको दिनसम्म आउँदाखेरिको स्ट्रगल चाहिँ सबसे स्ट्रगल्स भनेको चाहिँ मेन्टल्ली स्ट्रगल्सहरू कस्तो हुँदो रहेछ भने एउटा स्टेजमा पुगेपछि सोसाइटीको पनि एक्सपेक्टेसन बढ्ने भयो नि त। अनि एक्सपेक्टेसन बढ्दाखेरि चाहिँ आफ्नो पनि एक्सपेक्टेसन आफूलाई लिएर बढ्ने रहेछ। हरेक गेममा जित्नुपर्ने त्यो घमण्डहरू आयो भने चाहिँ एकदमै गाह्रो पर्दो रहेछ। कस्तो भने यो गेममा हार्यो तर स्पोर्ट्स लाइफमा हार्ने जित्ने एभ्री इच एन्ड स्टेपमा हामीले भोग्नुपर्छ। अनि त्यो स्टेपमा चाहिँ कस्तो भने एकताका चाहिँ कस्तो भने जित्ने त्यो जित्ने जित्ने मात्र भइसकेको हो कि क्या हो जस्तो फिल भयो मलाई चाहिँ एउटा गेममा चाहिँ। अनि त्यो गेम पछि चाहिँ मैले रियलाइज गरेँ कि जित्ने हार्ने जस्तो भए पनि एउटा फेम पाएपछि चाहिँ जित्ने जित्नेमा लगिरहेको टाइममा चाहिँ हजुर हार्दाखेरि चाहिँ फेरि हजुरले हजुरलाई उठाउन नसक्ने, आफ्नो अनुहार पनि हेर्न मन नलाग्ने त्यस्तो टाइपको फ्रेजहरूले चाहिँ त्यो फ्रेजलाई चाहिँ म एउटा स्ट्रगलको रूपमा लिन्छु। त्यो फ्रेजले चाहिँ धेरै कुरा सिकाएको छ, किनकि फेरि एउटा जितेको एरिका एउटा टुर्नामेन्ट पछि फेरि कसरी ब्याक टु जेरो भएर फेरि राम्रोसँग ट्रेनिङ गरेर फेरि राम्रोसँग आफूले आफ्नो गल्तीहरूलाई कसरी सुधारेर फेरि टुर्नामेन्टमा जाने भन्ने कुरा चाहिँ सिकाएको छ त्यो मेन्टल वरिजहरूले भनौँ न।
तपाईँलाई अब यसरी त हामी फिमेल्सहरूलाई सबैलाई हुने कुरा हो होइन, पिरियड्स हुँदाखेरि अब गेमको बेलामा त we can not skip our periods नि त है। अनि त्यो पिरियड्सको बेलामा चाहिँ कतिको गाह्रो हुन्छ, किनभने किकहरू उठाइराख्नु पर्ने हुन्छ होइन, एकदम फिजिकल गेम हो नि त यो त। So how did you manage, how do you manage?
पहिला पहिला चाहिँ कस्तो थियो भने लाइक पिरियड्समा त्यस्तो विधि गाह्रो पनि भएको जस्तो फिल हुँदैन थियो। अनि ट्रेनिङहरू स्केपै गर्दिनँ थिएँ, नर्मल जस्तो पिरियड भए पनि नर्मल जस्तो गर्थेँ। तर अहिलेको डेजहरूमा चाहिँ एउटा फिमेल हेल्थ, I mean यो कस्तो हो, यो पनि इम्पोर्टेन्ट हो, यो डेजहरूमा चाहिँ हामीले एक्स्ट्रा रेस्ट गर्नुपर्छ भन्ने कुरा थाहा भएपछि चाहिँ अहिले चाहिँ रेस्ट लिने गर्छु। अनि स्पोर्ट टुर्नामेन्ट डेमै हाम्रो पिरियड्सहरू भएको बेला चाहिँ मेडिसिन चाहिँ लिँदै लिँदिनँ। अनि लाइक त्यसमा चाहिँ मेन्टल्ली चाहिँ मैले आफूले आफूलाई फिजिकल्ली रेडी बनाउँछु, मेन्टल्ली चाहिँ लाइक मेन्टली रेडी भएर चाहिँ अनि बल्ल फिजिकलमा ध्यान दिन्छु त्यति बेला चाहिँ।
यो एउटा यस्तो फेज छ, तपाईँ त भर्खरै सिक्दै अनि एकदमै अचिभ गर्दै सिक्दै अचिभ गर्दै गरिराख्नु भएको छ होइन। सानै उमेर भइसकेपछि चाहिँ तिमीले कसरी गरिराखेको छौ भनेर सोध्ने मान्छेहरू चाहिँ हुन्छ कि हुँदैन?
हुनुहुन्छ नेगेटिभ वेमा भन्नु कि पोजिटिभ वेमा, तर पोजिटिभ वेमा चाहिँ धेरै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, सोध्नुहुन्छ, आफ्नै गुरुहरू पनि हुनुहुन्छ, राम्रो राम्रो सोध्नुहुन्छ।
सोसाइटीले चाहिँ अहिले जुन एरिकालाई हेर्छ नि होइन, जुन त्यो नजरिया परिवर्तन भएको छ, घरदेखि नै परिवर्तन भएको छ, मलाई हेर्ने नजरिया भन्नुहुन्छ नि होइन, त्यो नजरिया परिवर्तन हुँदाखेरि आफूलाई रेस्पोन्सिबिलिटी महसुस हुन्छ कि ल मैले चाहिँ अझै गर्नुपर्छ है भनेर च्यालेन्ज फिल हुन्छ?
त्यो चाहिँ कस्तो टाइममा भने उहाँहरूले अब एक्सपेक्टेसन एकदमै हाई राख्नुभएको छ भने चाहिँ प्रेसर फिल हुन्छ हल्का हल्का, तर होइन तिमीले सक्छौ वाला त्यो पोजिटिभवाला एनर्जी आइरहेको छ भने चाहिँ रेस्पोन्सिबल फिल हुन्छ र त्यति बेला चाहिँ आफ्नो माइन्डसेट पनि राम्रो हुन्छ। त्यति बेला चाहिँ पोजिटिभमा गइरहन्छ, लाइक ओके सक्छ है सक्छ टाइपको भनौँ न।
तपाईँले खेल्नु भएको पहिलो नेसनल गेम कुन थियो एरिका?
मेरो पहिलो फर्स्ट नेसनल गेम चाहिँ 15th national game भनेर थियो। तर मलाई त्यति बेलाको चाहिँ कस्तो भने म एकदमै जुनियरै थिएँ अनि मलाई चाहिँ थाहा नै थिएन नेसनल गेम कस्तो हुन्छ भनेर। तर त्यति बेला जाँदाखेरि चाहिँ फिल भयो, ए यस्तो हुँदो रहेछ जस्तो। कस्तो भने त्यति बेला चाहिँ बिग स्टेज अनि सिनियर दाइ दिदीहरू देख्न पाएको अनि फर्स्ट टाइम त्यत्रो ठुलो गेम खेल्दाखेरि चाहिँ ल यो चाहिँ समथिङ रहेछ है, एकदमै ठुलो कुरा रहेछ है भन्ने कुरा चाहिँ भएको थियो। अनि हजुर, त्यही हो फर्स्ट।
कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला त सानै थिएँ, लाइक 12, 11 सायद, 12-13 सायद।
13औं एसियन गेम्स खेल्नु भएन होइन तपाईँले?
नै।
नेपालमै भएको थियो त्यति बेला, हेर्नु चाहिँ भएको थियो होला।
हजुर, अनि त्यति बेला दाइ दिदी, सिनियर दाइ दिदीहरू हुनुहुन्थ्यो अनि उहाँहरूले खेलेको देख्दाखेरि चाहिँ लाइक वाउ, ड्रिमै जस्तो, बिग स्टेज अनि अचिभमेन्टहरू पाउँदाखेरिको उहाँहरूको त्यो लाइक एभ्री त्यो लाइक दाइ दिदीहरूको मेहनत हेर्दा अनि त्यो अचिभ गर्दाखेरिको त्यो मोमेन्ट्सहरू देख्दा चाहिँ त्यो ड्रिम जस्तो भएको थियो त्यति बेला।
त्यसपछि झन् खेल्छु भन्ने एउटा झन् बलियो भयो होला होइन, आफ्नो मेन्टली चाहिँ अझै बलियो भएर लाग्नुभयो होला, त्यो हुँदो रहेछ।
हजुर हजुर हजुर। त्यो गेमले चाहिँ हेर्न पाउँदाखेरि चाहिँ झन् नेपालमै भएर हेर्न पाउँदाखेरि चाहिँ एउटा मोटिभेसन एकदमै थपेको थियो।
एरिका, यसरी नेपालमा चाहिँ मार्सल आर्ट त्यहीमाथि करातेको चाहिँ आफ्नो राम्रो छवि छ नि त होइन। हामीले इन्टरनेसनल गेम्सहरूमा चाहिँ नेपाललाई चिनिने भनेकै मार्सल आर्टले चिनिरहेको छ होइन। तपाईँलाई पनि सुरु सुरुमा आउँदाखेरि सुरुमा त्यो प्रेसरहरू आउँथ्यो कि आउँथेन? हुन्छ नि हाम्रो चाहिँ राम्रो छ है, हाम्रो छवि राम्रो छ, त्यसलाई चाहिँ कायम राख्नुपर्छ भनेर केही फेडरेसन अथवा आफ्नै कोचहरूले पनि हुन्छ नि we have a राम्रो हुन्छ नि इम्प्याक्ट चाहिँ राम्रो छ, यसलाई चाहिँ जोगाइराख भन्ने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
त्यो कसरी सिकाउनुहुन्थ्यो भने फेडरेसन वा हाम्रो नेसनल कोचेसहरूले चाहिँ हामीलाई कसरी सिकाउनुहुन्थ्यो भने नट प्रेसरिङ फर्ममा चाहिँ दिनु भएन, तर एउटा एजुकेसनल फर्ममा चाहिँ हामीलाई सधैँ सिकाउनु भयो। डिसिप्लिनको कुरा भयो, सिनियर दाइ दिदीहरूले कसरी अहिलेसम्मको डिसिप्लिनहरू कसरी देखाउनु भएको छ त्यो वाला डिसिप्लिनहरू सिकाउनु भयो। हार्डवर्किङको कुराहरू भयो, ब्याड इम्प्याक्टहरूको बारेमा चाहिँ हामीलाई लाइक यसलाई कसरी रिड्युस गर्ने अनि अरू कुराहरू चाहिँ प्रेसर भन्दा पनि एजुकेसनल फर्ममा सिकाउनु भयो भनौँ न, सजिलो हुने गरेर।
तपाईँले पहिलो इन्टरनेसनल गेम कुन खेल्नुभयो? जुनियर एज लेभल खेल्नुभयो कि अब वेट क्याटेगोरी नै हुन्छ स्पेसली होइन, कुन खेल्नु भएको थियो?
Outside the country, outside the country.
International, first international.
हजुर, Okay. अब यो चाहिँ मेरो कुन थियो भने हजुरलाई पनि थाहा होला, 19th Asian गेम्सभन्दा अगाडिको थियो नि इन्डोनेसियाको वर्ल्ड सितरियो हो, त्यो नै हो मेरो फर्स्ट इन्टरनेसनल गेम। अनि त्यसमा राम्रै भएको थियो, अन्डर 21मा क्याटेगोरीमा गोल्ड मेडल। अनि त्यो टुर्नामेन्टमा चाहिँ फर्स्ट टुर्नामेन्ट अनि इन्टरनेसनल एक्सपोजर हामीले सक्दो लिनेवाला नै टुर्नामेन्ट थियो। सो त्यहाँबाटको एक्सपिरियन्स, त्यहाँको त्यो एक्सपोजरले हामीलाई मिलेको सिक एकदमै राम्रो थियो।
यो पछिल्लो 3 वर्ष हेर्ने हो भने एरिकाको लाइफमा यति धेरै मेडल्स छ कि 3 वर्षमा एक दर्जनभन्दा बढी मेडल टच गरिसक्नु भएको छ। त्यो आफ्नो करियरमा अगाडि बढिसक्दाखेरि कहिले पनि पछाडि फर्केर हेर्नु नपरेको खेलाडी हो भनेर भनिन्छ तपाईँलाई, तपाईँले चाहिँ कसरी भन्नुहुन्छ?
त्यो चाहिँ कसरी भन्छु भने there are days मलाई पनि लाइक उठ्न मन नलाग्ने, तर I stand up. अनि there are कति कति कुराहरू मैले आफूबाट आफैसँग फेस गरेको। There are bad days, तर फोकसिङ अबाउट पोजिटिभ साइडलाई मात्र पोजिटिभ हेर्दा आफूलाई नरोकी आफ्नो ड्रिम्सहरू यहाँ मात्र होइन है भनेर सोचेर गर्दाखेरि चाहिँ यो कुराहरू लाइक पोसिबल भइरहेको हो। अनि यो कुराहरूमा मलाई अघि बढाउने चाहिँ मेरो टिम पनि हो। मेरो टिमले चाहिँ, किनकि म मात्र एक्लै भएको भए चाहिँ म सायद यहाँसम्म हुँदिनँ थियो होला। लाइक कति कुराहरूले मलाई ब्याक साइड गरेर हुन्छ यो सिचुएसनमा चाहिँ। सो टिमहरू हुँदा चाहिँ सेम ड्रिम सेम गोल्स हुँदाखेरि चाहिँ एकजना डाउन हुँदा पनि अर्कोले उठाउने हुँदो रहेछ। अनि त्यो कुरामा चाहिँ जस I'm still here चाहिँ कसरी भन्न चाहन्छु भने टिम छ, त्यही भएर एकअर्कालाई पुस गरिरहेको हुन्छ। म डाउन हुँदा पनि अर्कोले पुस गरिरहेको हुन्छ, अर्कोले डाउन हुँदा पनि एकअर्काले पुस गरिरहेको हुन्छ। त्यही भएर चाहिँ like I'm going forward and forward and I want to go forward and forward.
तपाईँको टिममा पनि तपाईँको प्रशिक्षक कुशल सरलाई कसरी सम्झिन चाहनुहुन्छ? तपाईँको लागि कुशल श्रेष्ठ चाहिँ को हो?
कुशल श्रेष्ठ बाबा हो। मैले धेरै कुरामा उहाँलाई thank you भन्दिनँ, तर he has done so many things, not only for me, for our whole national team. I think like first मेरो नेसनल कोचै उहाँ नै हुनुहुन्छ। नेसनल टिममा पढ्नु उहाँ नै नेसनल कोच हुनु, लाइक उहाँ नै उहाँको निगरानीमै म बसेको हो। अनि अहिलेसम्मको way of teaching, way of making me feeling, अब केही कुरामा मिस्टेक्सहरू उहाँले कहिले पनि लाइक नराम्रो वेले कहिले पनि सिकाउनु भएको छैन। केही सिकाउनु पर्यो भने लाइक अलवेज राम्रो कुरा राम्रोसँग नै सिकाउनुपर्छ। लाइक बेटर कुरा छ, बेटर वे छ भने त्यही वेमा नै लानुहुन्छ, मलाई मात्र होइन सबै टिमलाई नै। सो मेरो लागि चाहिँ अघि नै भनिसकेँ। अनि जे होस् म चाहिँ एकदमै थ्याङ्कफुल छु, हाम्रो होल टिमै थ्याङ्कफुल छ उहाँप्रति। अनि अझै thank you भन्ने पनि अझै बेटर डेजहरू होला, मैले चाहिँ त्यही कुरिरहेको छु। उहाँले अहिले रिसेन्ट डेजहरूमा चाहिँ कुरा भनिराख्नु भएको थियो कि मलाई चाहिँ पुगिसक्यो, I mean every ड्रिम्सहरू कम ट्रु भइरहेको छ, सो सायद के हो मर्ने दिनहरू आइसक्यो कि क्या, यस्तो कुरा गरिरहनु भएको थियो। अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यो पोडकास्टबाट चाहिँ अझै हाम्रो बेटर डेजहरू आउँदैछ, so it's not over yet, so wait for that Guru.
Okay, wait for that, wait for the better days. The यसरी नै हामीले wait for the better days भन्दाखेरि बेस्ट डे पनि भनौँ न होइन। 19th Asian गेम्समा 19 वर्षको उमेरमा रजत पदक नेपाललाई पहिलोपटक, कस्तो लाग्दै थियो त्यो अचिभमेन्ट? समहाउ एरिकाको लाइफमा त रोलर कोस्टर नै हो नि है।
हजुर, रोलर कोस्टर बन्न पुग्यो, तर त्यो टाइममा चाहिँ मलाई त्यो फिल थिएन कि यो रोलर कोस्टर हो भनेर, किनकि त्यहाँ त्यति बेला चाहिँ यस्तो टुर्नामेन्ट गयो, खेल्यो, अनि पछि एउटा रिजल्ट आयो भन्ने मात्र थियो। सो यता आएपछि चाहिँ I felt like it's a roller coaster, तर त्यो कुराले चाहिँ ब्याड साइड पनि छ, गुड साइड पनि छ।
ब्याड साइड चाहिँ के हुँदो रहेछ?
ब्याड साइड चाहिँ कस्तो भने अघि मैले हजुरलाई भनेको थिएँ नेगेटिभ कुराहरू like how to get up भनेर, अनि त्यो कुराहरू चाहिँ ब्याड साइडहरू चाहिँ त्यही लाइक नर्मल मान्छे पनि चेन्ज भइदिन्छ, त्यो कुराहरू अब भनिराख्नु पर्दैन। एउटा प्लेसमा गएपछि राम्रो बोलिराख्ने मान्छे पनि उता गएर नराम्रो बोलिदिने, टु फेसेसहरू देख्न पाइने, अनि आफ्नै मान्छेले पनि यस्तो गर्दो रहेछ भन्ने एउटा हार्ट ब्रेक्सहरू, अनि त्यसपछि लाइक प्रेसरहरू पनि धेरै नै हुन्छ, त्यति नै भनौँ न।
सफलतासँगै खुट्टा तान्ने मान्छे हुँदा रहेछन् भन्न खोज्नु भएको।
हजुर हजुर,
जस्तो 19th Asian गेम्समा होइन तपाईँको प्रशिक्षक कुशल सर नै हुनुहुन्थ्यो। जब नेपाल फर्केर आउनुभयो त्यो स्वागत, त्यो भव्य स्वागत, त्यसले त्यो एक्सपेक्ट गर्नुभएको थियो नेपालमा यस्तो हुन्छ भनेर?
मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ त्यति बेला। गुरुले चाहिँ भनिराख्नु भएको थियो लाइक welcome हुन्छ, तिमीलाई थाहा छैन कस्तो हुन्छ भनेर भनिरहनु भएको थियो। अनि I was taking normal, welcome हुन्छ भनेर, तर यता आएपछि चाहिँ अनि it was just big thing, एउटा लाइफको मेमोरी भनौँ न।
कस्तो माहौल थियो त्यो, परिवारको सबै सदस्यहरू आउनु भएको थियो होइन, फुलमालाले आफ्नो पुरै शरीर ढाकिने जस्तो माहौल थियो होइन, र्याली थियो, तपाईँको अगाडि पछाडि सेक्युरिटी थियो। त्यो एउटा नर्मल एरिकाले होइन देखेको त्यो दिन चाहिँ कस्तो थियो?
त्यो दिन चाहिँ कस्तो थियो भने मेहनत गरे अनुसारको फल चाहिँ पाइँदो रहेछ भनेर एउटा रियलाइजेसन डे भनौँ न। अनि मोटिभेसन त्यतिकै, किनकि त्यहाँ आइदिनु हुने सबैजना एकदमै लभड वान्सहरू, अनि त्यसपछि उहाँहरूको माया, उहाँहरूको प्राउडनेस, कति प्राउड हुनुहुन्छ है भन्ने त्यो इमोसन्सहरू देख्दाखेरि झन् I want to do more जस्तो भएको थियो मलाई त्यति बेला चाहिँ।
अहिले एरिका त्यो मेडल्सहरू घरमा देख्दाखेरि होइन, आफूले जितेको मेडल्सहरू, इच मेडलको एउटा कहानी हुन्छ भन्छन् होइन, सबभन्दा फेभरेट कहानी चाहिँ के हो?
अहिले रिसेन्टली चाहिँ यही प्रिमियर लिगको भनौँ न, प्रिमियर लिगकै मेडल चाहिँ एउटा गुड कहानी भयो भनौँ, किनकि अरूमा चाहिँ विदाउट केही लाइक टुर्नामेन्ट भनेरै सोचेर गएको थियो। अनि यति बेला चाहिँ कस्तो भने हाम्रो रिसेन्टली 21th Asian च्याम्पियनसिपमा चाहिँ हाम्रो टिमले चाहिँ लाइक विदाउट मेडल रिटर्न हुनु पर्यो नि त। तर त्यो विदाउट मेडल रिटर्न हुँदा पनि हाम्रो टिमको पर्फर्मेन्स एकदमै राम्रो थियो, लाइक जज गर्नुपर्ने लायकको चाहिँ थिएन भनौँ न। अनि त्यसपछि राम्रो हुँदा पनि लाइक यता नेपालमा चाहिँ नेगेटिभ कुराहरू पनि भइरहेको रहेछ, जसमा चाहिँ हाम्रो नेसनल लिडर्सहरूले पनि के के भनिदिनु भएको रहेछ, किनकि म रिटर्न हुन पाएको थिएन अनि हाम्रो टिमलाई आएर पनि भन्नुभएको रहेछ। त्यस्तो कुराले चाहिँ कस्तो भने लाइक हाम्रो टिमै डिमोटिभेट हुनुभएको एउटा भनिराख्नु भएको थियो भनौँ न। अनि त्यो कुराले चाहिँ कस्तो हिट गरेको थियो, एउटा टुर्नामेन्टमा यस्तो हुँदा पनि यस्तो गालीहरू सुन्न मिल्दो रहेछ भन्ने कुरा भएको थियो। अनि त्यहाँबाट प्रिमियर लिग जाँदाखेरि चाहिँ एउटा कस्तो भने हो त्यो रियलाइज भनौँ न, एउटा टुर्नामेन्टमा यस्तो हुँदाखेरि पनि यस्तो यस्तो भन्नुभएको रहेछ, यस्तो यस्तो यसरी जज गरिदिनु हुँदो रहेछ हामीलाई चाहिँ भनेर त्यो रियलाइजेसन बोकेर जाँदाखेरि चाहिँ अनि जोस् म ब्रोन्ज मेडलमा नै हार्न सक्थेँ होला, तर ब्रोन्ज मेडल पाउँदाखेरि चाहिँ जोस् ल अब you guys needed medal right भन्नेवाला उ थियो। तर त्यहाँसम्म जाँदाखेरिको त्यो हार्डवर्क र त्यहाँ पुग्नुको कति ठुलो कुरा हो, त्यो नै फर्स्ट सुरु मलाई मेरो लभ वान्सहरूलाई त्यो इम्पोर्टेन्ट थियो नि त सबसे। तर देखाउनु पर्ने त मेन भनेको मेडल मात्र भयो नि त त्यहाँ, त्यही भएर त्यो डिफ्रेन्ट पार्ट भयो क्या। I mean medal मात्र चुज गर्ने कि like there is different story, यताको स्टोरी पनि बुझेपछि मात्र जज गर्नेवाला कुरा। त्यही भएर त्यो प्रिमियर लिग चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ यो।
भनेको सोसाइटीले चाहिँ मेहनत देख्दैन, मेडल मात्रै देख्छ भन्नुहुन्छ नि होइन तपाईँ?
हजुर हजुर हजुर।
एरिका, यसरी मेडल मात्रै देख्ने सोसाइटी अलिकति एउटा गेममा नराम्रो गर्दाखेरि मान्छेले भनेको सुन्नु पर्दो रहेछ भन्नुभयो नि त होइन? तर मेडल ल्याउँदै गर्दाखेरि त्यो तपाईँले खाएका चोटहरूको पीडा त तपाईँको फ्यामिलीलाई, तपाईँलाई मात्रै थाहा छ होला नि त होइन? त्यो पीडा गर्न सकिन्छ, भन्न सकिन्छ शब्दमा?
सकिँदैन, सकिन्छ, किनकि लाइक त्यो पीडा कस्तो भन्ने अब त्यो पीडा कस्तो रियलाइजेसन भन्ने होइन, त्यो पीडा तर कस्तो पीडा पनि हो नि त, किनकि मेहनत गरेको फल पनि पाएको हुन्छ नि त त्यहाँ, त्यो हानेको दुखाइहरू पनि भुलिदिने पीडा। अनि जस त्यो पीडालाई चाहिँ एउटा फ्रुटफुल रिजल्ट हो भन्ने पीडा भनौँ कि कस्तो भनौँ।
अब जस्तो तपाईँले खेल्दै गर्दाखेरि कतिपटक चोटिल भएर घर फर्किनुहुन्छ होइन, त्यो त सोसाइटीले देख्दैन नि त, देख्ने भनेको मेडल मात्रै हो भन्दै गर्दाखेरि।
अस्ति भर्खर पनि लिगमा पनि लाइक यो हात चाहिँ लाइक अलमोस्ट लास्टै गाह्रो भएको थियो ब्रोन्ज मेडल खेल्न चाहिँ, किनकि हाम्रो स्पेनसँगको बाउटमा चाहिँ यो मेरो हात गएको थियो। सो अनि दुईटा ज चाहिँ सुन्निएको थियो, त्यो चाहिँ नर्मल भयो, तर मेडल बाउटमा चाहिँ यो हात बिना खेल्नुपर्छ कि जस्तो फिल भएको थियो। अनि त्यो मोमेन्ट चाहिँ जे होस् लाइक मलाई चाहिँ मेरो हात दुख्यो भनेर टेन्सन थिएन, अब कसरी खेल्ने यो हात, लाइक मेरो यो हात भएन भने चाहिँ त्यहाँ बेनिफिसियल भएन भने भन्ने त्यो त्यसमा मात्रै टेन्सन लिएको लिएकै थिएँ कि। सो हामी प्लेयरहरू नै त्यस्तै नै हो, त्यस्तै नै गर्नै पर्ने हो त्यो, त्यही भएर त्यो टुर्नामेन्ट्सको दुखाइहरू चाहिँ हामीलाई लाइक त्यस्तो गाह्रो चाहिँ पर्दैन सहन।
त्यस्तो मेन्टल प्रेसरहरू जति हामी भन्छौँ नि होइन, इन्टरनेसनल टुर्नामेन्टहरूमा जाँदाखेरि जति फिजिकल्ली फिट हुनु जरुरी छ त्यति नै मेन्टली स्ट्रङ हुनु जरुरी छ भन्छन् नि होइन। साइकोलोजिकल ट्रिटमेन्ट, साइकोलोजिकल मोटिभेसन चाहिँ कतिको जरुरी हुन्छ? तपाईँ त करातेमा एउटा स्टार खेलाडी बनेर चिनिसक्नु भएको छ अहिले। मेन्टल त्यो चिजहरू चाहिँ कतिको, साइकोलोजिकल फ्याक्टरहरू कतिको म्याटर गर्छ,
एकदम लाइक फर्स्ट इम्पोर्टेन्ट नै मेन्टल हो जस्तो लाग्छ मलाई चाहिँ। Me as a person, player मात्र पनि होइन, पर्सन, किनकि माइन्ड नै हो एभ्रिथिङ जस्तो लाग्छ। माइन्ड if हजुरले नेगेटिभ मात्र लगिरहेछ भने हजुरको दिनै नेगेटिभ हुन्छ जस्तो लाग्छ मलाई। इफ पोजिटिभमा लगिरहेछ भने पोजिटिभै हुन्छ। Everything comes to you like positively if you think positively. So म प्लेयर भएर गर्दाखेरि चाहिँ मैले फर्स्ट प्रायोरिटी दिने भनेको नै मेन्टललाई हो।
कसरी गर्नुहुन्छ? किनभने तपाईँ धेरैको रोल मोडल भइसक्नुभयो अहिले होइन। आफूले आफूलाई हार्दा फेरि प्रिपेयर कसरी गर्ने, जित्दा फेरि त एक्साइटमेन्टको एउटा नमात्तिने र नआत्तिने तपाईँको सिद्धान्त चाहिँ के हो?
यसको कुरामा गर्ने हो भने चाहिँ मैले फर्स्टमा म्याटमा जानुभन्दा अगाडि नै मैले के सोध्छु भने हार जित असाइड म चाहिँ आफ्नो बेस्ट दिन्छु। अनि बेस्ट दिन सकेँ भने चाहिँ लाइक त्यो नै हो, बेस्ट दिन सक्यो भने मात्र लाइक केही गरेको जस्तो। मैले जितेँ तर आफ्नो बेस्ट नदिकन जित्यो भने पनि it gonna feel like nothing. तर आफ्नो बेस्ट दिएर हार्दा पनि, आफूले बेस्ट दिएर जित्दाको मोमेन्ट, आफूले बेस्ट दिएर हार्दा पनि it feels something के। किनकि जितेर मैले बेस्ट दिएर जितेँ भने जितेँ, तर बेस्ट दिएर हार्यो भने त्यो हारेको होइन, मैले सिकेको हो। सो त्यही भएर मलाई चाहिँ आफ्नो म्याटमा जानुभन्दा अगाडि चाहिँ win or lose I'm gonna give my best भन्ने हुन्छ।
त्यसो भए हार्ने र सिक्ने, सरी जित्ने र सिक्ने क्रम जारी छ।
हजुर।
तपाईँले जुन तरिकाले व्याख्या गर्नुभयो निकै राम्ररी व्याख्या गर्नुभयो होइन। 3 वर्षको अनुभवले नै तपाईँलाई एउटा स्टार बनाएको छ, नेपाली सोसाइटीले तपाईँबाट एक्सपेक्टेसन राख्न थालेको छ। अब चाहिँ एरिकाले के सोच्नु भएको छ आफ्नो करियरलाई लिएर?
अब गुड न्युज, म ऱ्याङ्किङमा 27 पनि आइसकेँ। सो लाइक अब प्रिमियर लिगहरू हामीले खेल्न पाउने भयो रिप्लेसमेन्ट लिस्टमा नभइकन। सो अब प्रिमियर लिगमा अझै गुड रिजल्ट्सहरू ल्याउनु छ। त्यही हो मेरो अबको फ्युचर प्लान्सहरू। वर्ल्ड च्याम्पियन्सहरू अझै खेल्नु छ। सो फ्युचर प्लान्सहरू अझै कन्टिन्युसली हामीले नेपाललाई प्रमोट गर्नु छ। So Nepal gonna be on big stage in my dreams.
अब प्रिमियर लिग खेल्न पाउने भइसकेँ भनेर भन्नुभयो। It's a very good news for Nepal होइन। तपाईँको सुरुवात चाहिँ तपाईँको लागि मात्र होइन, नेपालको लागि पनि सुरुवात हो भनेर भन्नुभयो तपाईँले। यो चाहिँ नेपाली करातेमा कस्तो सम्भावना देख्नुहुन्छ? लगानी अनुसार नेपालले कति राम्रो रिजल्ट दिइरहेको जस्तो लाग्छ?
लगानी अनुसार नेपालले लाइक प्लेयरहरूले गरिराख्नु भएको छ मलाई, किनकि अहिलेसम्म करातेबाट पनि मात्र पनि होइन, सबै स्पोर्ट्समा राम्रो भइरहेको छ। मलाई चाहिँ अनि अर्को इम्पोर्टेन्ट कुराहरू चाहिँ कस्तो लाग्छ भने एउटा गेम अरू दुईवटा गेम, तिनवटा गेम बाहिरको प्लेयरहरू चाहिँ कस्तो हुनुहुन्छ भने लाइक एभ्री टुर्नामेन्ट्सहरू सकेसम्म पार्टिसिपेट गर्नुहुन्छ। अनि मेन भनेको एभ्री प्लेयरमा चाहिँ स्पोर्टम्यानसिप कस्तो भने, स्पोर्टम्यानसिप भनेको I mean प्लेयरमा मात्र होइन, उहाँको अर्गनाइजेसनमै त्यो स्पोर्टम्यानसिपको स्पिरिट देखेँ मैले चाहिँ, हाम्रो होल टिमले देखेँ। कस्तो भने आजको वर्ल्ड च्याम्पियन भोलिको टुर्नामेन्टमा गएर हार्छ, तर त्यहाँ चाहिँ कस्तो छ भने उहाँहरूको जित्नै पर्छ भन्ने त्यो फिलिङ्स चाहिँ छैन, किनकि हार जितमा उहाँहरू हारलाई पनि यति मजाले एक्सेप्ट गर्नुहुन्छ बाहिरको प्लेयर्सहरू, बाहिरको म्यानेजमेन्ट टिम, बाहिरको एभ्री टिम। अनि त्यो लाइक त्यो कुराले नै हाम्रो नेपाली प्लेयर्सहरूमा त्यस्तै भएको भए एभ्री मान्छेहरू, एभ्री स्टेक होल्डरहरू त्यस्तै हुनुभएको भए चाहिँ कस्तो हुन्थ्यो भने प्लेयर्सहरूलाई प्रेसर हुँदैन थियो नि त, किनकि अब अर्को टुर्नामेन्ट पनि पार्टिसिपेट गर्न पाइहाल्छु, अर्को टुर्नामेन्ट नि पार्टिसिपेट गर्न पाइहाल्छु।
स्टेक होल्डर्स
सो यता मेरो पर्फर्मेन्स लो आउँदैमा म निराश हुनुपर्ने त छैन नि त भन्ने एउटा लाइक रिलिफ हुन्थ्यो होला नि त। तर अहिले चाहिँ कस्तो छ भने हाम्रो एउटा गेमको लागि कुर्यो, अनि एउटा गेमको लागि अनि कुर्यो, अनि त्यसमा रिजल्ट आइदिएन भने सो अब रिजल्ट आएन भनेर पनि त्यहीँ भन्ने नै भयो। अनि हाम्रो प्रेसर लेभल पनि ला अब यसमा मेडल ल्याएन भने भन्ने फर्स्ट टुर्नामेन्टभन्दा अगाडि त्यो हुने भयो। अनि रिजल्ट आएन भने टुर्नामेन्ट पछि अब अर्कोको लागि गर्नुपर्छ, अब सबैजना निराश हुनुभएको छ, हामीसँग एक्सपेक्टेसन मिट गर्न सकेनौँ हामीले, सो ला भन्ने त्यो छुट्टै प्रेसर पाउँछ प्लेयर्सहरूलाई। अनि बाहिरको प्लेयर्सहरू भनौँ कि सबै चाहिँ they are okay, like it's game sportsmanship वेमा जानुहुन्छ उहाँ चाहिँ, professional sportsmanship.
भनेको नेपालमा चाहिँ
It's not about always winning winning नि त, हारे पनि let's go भन्नेवाला, आज होइन तर भोलि, भोलि होइन पर्सि त हो नि त भन्नेवालामा जानुहुन्छ बाहिरको मान्छेहरू चाहिँ।
यस्तो त्यो चाहिँ कल्चर, स्पोर्ट्स कल्चरको कुरा गर्नुभयो नि त होइन तपाईँले। नेपालमा चाहिँ अझै त्यो विकास हुन बाँकी नै छ।
सायद लाग्छ विकास हुन बाँकी छ जस्तो लाग्छ, किनकि अस्ति भर्खर एउटा गेम हामीले विदाउट मेडल विदाउट के आउँदाखेरि चाहिँ लाइक उहाँ एकजना उहाँले चाहिँ नराम्रो नै भन्नुभयो भनेर भन्नुभयो नि त। त्यही भएर चाहिँ लाइक there is not एउटा सेन्स छैन कि हामी कसरी अघि बढ्नुपर्छ भन्ने, लाइक हामीले एउटा हारबाट नै जज गर्नु भएन भनौँ न।
कल्चरको विकास हुनु पर्यो होइन, एउटा
हजुर, किनकि गेम भनेको हार जित त हो नि। कति प्लेयर्सहरूले भनेको सुन्नुभयो होला नि, जितेपछि चाहिँ मान्छे आउँछ तर हारेपछि चाहिँ मान्छे आउँदैन। हुन त त्यही हो, तर पनि अब जज नगरौँ न त, किनकि अब let's develop the culture of sportsmanship.
खेलाडीलाई खेलाडी भएर खेल्न दिनु पर्यो।
हजुर हजुर
सो बेसिकली हामीसँग चाहिँ एउटा ऱ्यापिड फायर राउन्ड छ होइन, हामीले चाहिँ यो गेम एकदमै अनएक्सपेक्टेड हुन्छ होला सबैजनाको लागि। So we have a 10 questions, so without any explanation you have to answer.
हो, मैले भन्न सकिनँ भने
You can skip it.
Yes.
Okay. So, favorite player from the world?
करातेमा or
Yes. Yes, करातेमा। अरू कुनै अरू स्पोर्ट्समा पनि हुनसक्छ।
Messi from football,
Mess. Best move on karate?
अस्तिको इजिप्टलाई हानेको किक।
तपाईँको कराते आइडल चाहिँ को हो?
कराते आइडल मेरो टिम।
टिम जुन तपाईँसँग छ अहिले, तपाईँले खेल्न चाहेको एउटा यस्तो ड्रिम हुन्छ नि, करातेमा देखेको एउटा ड्रिम चाहिँ के छ?
हजुर हजुर, मेरो करातेबाट
यो dream
to make my country अझै प्राउडर, किनकि अझै यो कुराले चाहिँ अझै त्यो हाम्रो झन्डा, हाम्रो नेसनल एन्थम बजेको सुनिएको छैन नि त, त्यो सुन्न मन छ मलाई।
एउटा, यो ड्रिम।
हजुर।
ओके, यो इफ होइन, एरिकाको एउटा लाइफमा, एउटा एरिकाको करियरमा बेस्ट भएर एउटा मुभी बन्यो भने चाहिँ त्यसको टाइटल के हुनसक्छ होला?
ला म त ऱ्यापिड त के के गर्थेँ।
Movie title, maybe your nickname, maybe the theme.
Okay, a loser that wants that focus on discipline or something like that.
Okay,
खै के भन्ने अब, लुजर त भन्दिनँ तर सायद खै स्टोरी सुनेपछि थाहा हुन्छ नि त यो त।
Himalayan warrior सायद। ओके, तपाईँको स्टोरीलाई नै बेस्ट मानेर सायद हिमालयन वरियर भन्ने।
अ ड्रिमर हुन्छ होला सायद, a dreamer सायद।
Okay, the best thing.
हजुर।
तपाईँको बेस्ट हुन्छ नि कराते त तपाईँले 3 टाइम ट्रेनिङ गरिराख्नु भएको छ, तपाईँको कराते बाहेकको हबी चाहिँ के हो?
हबी, मेरो हबी मेरो आर्ट एउटा, अनि त्यसपछि I like to write, म लेखिरहेको हुन्छु यत्तिकै पनि। So these are my hobby. I like dance, singing, everything.
तपाईँ कराते प्लेयर नबनेको भए चाहिँ के बन्नुहुन्थ्यो होला?
मलाई त्यो थाहा नै छैन साँच्ची नै। लाइक कराते प्लेयर नबनेको भए के बन्छु भनेर एक्ज्याक्टली चाहिँ थाहा छैन।
तपाईँको फेभरेट फुड नेपालमा, नेपाली अथवा
मेरो बाबाले बनाउनु भएको सबै फुड एकदम हजुर, तर बाबाले बनाउनु भएको फेभरेट, मामुले बनाउनु भएको पनि मिठो हुन्छ, तर बाबाले बनाउनु भएको चाहिँ फेभरेट।
सबै फुड? Favourite culture?
छैन एक्ज्याक्टली चाहिँ।
ट्राभल डेस्टिनेसन, कुनै एउटा बेस्ट ट्राभल डेस्टिनेसन छ जुनमा चाहिँ तपाईँ ट्राभल गर्न चाहनुहुन्छ?
मैले ट्राभल गरेर पनि आइसकेँ, तर फ्युचरमा पनि मलाई अझै जानु मन छ पेरिस।
प्यारिस।
हजुर,
अन्त्यमा चाहिँ तपाईँले आफ्नो आफ्नो सपोर्टर होइन, नेपाली फ्यान, तपाईँलाई हेर्ने दर्शक अनि तपाईँको जति पनि वेल विशर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you so much. हजुरहरूको विशेषले नै, हजुरको ब्लेसिङ्सहरूले नै मलाई यसरी एनर्जी दिइरह हो र आगामी दिनहरूमा पनि हजुरको ब्लेसिङ्स र लभ मलाई चाहिन्छ, त्यो चाहिँ मलाई दिइराख्नुहोला र म हार्डवर्क गर्न चाहिँ छोड्दिनँ। So thank you so much हजुरहरूको लभको लागि। Thank you, thank you, thank you so much.
Thank you Erika.
Thank you.
आज हामीसँग कराते खेलाडी, कराते स्टार एरिका गुरुङ हुनुहुन्थ्यो। अर्को एपिसोडमा हामी अर्का एकजना एक्साइटिङ गेस्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।